भात चाहिँ पाक्यो, मोडिफाई हानिदिनु भएको। कहाँको अस्तिको दुलो परेको चोलो कि के अरे
बुच्चे ल्याँडे पारेको नि, पर्दैन र गोबरहरू छोड्नु
कान्छी र तपाईँलाई
चल्दैन होइन, फोन लाग्दैन।
झन् दुईटा सिम पस्ने, दुईटा सिम पस्ने। यहाँ अगाडि यहाँ लु गीत गाउँ।
अब सानो भङ्गा चोर। यस्तो कमरैमा त।
ल अलिकति भन। So hello guys, welcome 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 back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। जस्ट now देख्न सक्नुहुन्छ अहिले हाम्रो बिहानको समयमा चाहिँ गाउँघरमा यस्तो छ। अनि गाईले चाहिँ क्या लुक्स दिएर हेरिरहेछ भने नि त्यसलाई के छ मैले भिडियो गर्दैछु भन्ने। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ हाम्रो बारीमै कोपीहरू रोपेको छ अलिअलि, हाम्रो बसन्त भाइ बुहारीहरूले रोपेको कोपी चाहिँ। अनि फुलहरूको अवस्था पनि यस्तै छ, गोडमेल गर्न पाएको छैन अहिले। टक्क घरको पो अवस्था यस्तै छ हौ, फुलहरूको त के भन्नु, जस्ट बिजी भएको कारणले गर्दा हो। अब एक दुई दिनदेखि बिदा मिलाएर चाहिँ घर सरसफाइमा लाग्नुपर्ने हुन्छ, किनभने दसैँ हिजोदेखि लागिसकेको छ। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्दै भन्दै अनि आजको भ्लग स्टार्ट गर्दैछु। अनि यहाँ को को के गर्दै हुनुहुन्छ, कोकोसँगको थोरै भ्लग बनाएर चाहिँ म फिल्मतिर जानेवालामा छु। के छ हौ कोको,
तरकारी बनाउँदै
घर आएपछि त थालिहाल्नु पर्यो होइन?
थाल्नु त पर्छ। अनि
के को तरकारी हो यो?
तिते करेला
अनि यो गट्टा
गोटा अलिकति मिसाउनु भने
भात चाहिँ पाक्यो। अनि के छ नयाँ नौलो खबर?
के छ, यस्तै छ नि अब के छ नि,
बिरामी भएर साह्रै बुढी भइजानु भयो तपाईँ, घट्नु पनि भयो जस्तो लाग्यो।
घटिना अनि हातहरू हेर्सिनका
अन्त होइन त घट्नु भयो। औषधि खानुभयो?
खाएको नि,
अनि कहाँको अस्तिको दुलो परेको चोलो कि के चाहिँ अहिले त अर्कै आएछ त नि, कि त्यसलाई नै काटेको हो?
त्यसलाई नै काटेको नि।
मोडिफाई हानिदिनु भएको? के हानिदिनु भएको अरे? के हानिदिनु भएको अरे?
के हाने
मोडिफाई के अरे?
बुच्चे ल्याँडे पारेको नि, पर्दैन र गोबरहरू छोड्नु पर्छ, लाग्छ।
मोडिफाई भन्नु न,
मडिफाई हानिदिएको, मडिफाई कि के
मोडिफाई भनिदिएको। अनि यो त धेरै छ त सब्जी त, कसलाई हो यति धेरै त?
त्यो कान्छी छ नि बसन्तेनीको बहिनी,
कान्छी र तपाईँलाई।
म त के नाउँ मात्रै नि
अनि चिया पाक्यो? चिया
पाक्यो।
कि चिनी बिना पाक्यो?
अनि चिनी हुँदैन र म खान्न नै,
यहाँ हात काट्छ कसरी त्यो? तपाईँ चिनी खानु हुँदैन अरे डाक्टरले भनेको,
आफै साह्रो पार्छ नि, आफै जानेको नि। के को डाक्टरले भन्छ ग्यास्ट्रिक छ अरे, थाइरोइड खैरेज अरे, ऊ मुटुमा दुलो छ अरे,
के भन्छ भन्छ होइन,
के भन्छ भन्छ नि।
छन्यो चाहिँ के छ थाहा छैन।
के देख्नु,
अनि कानको सुनहरू बढ्दैछ अरे त अनि तोलाको,
बढेर के गर्नु, घटेर के गर्नु, किन्नु सकिने होइन।
बेच्नु नि।
बेच्छ
सुन बेच्नु डर लाग्छ
मर्दा के चिनु राख्छौ अचेलै बेचेर मरे भने
मलाई। मलाई चाहिँ कुन चिनो दिनुहुन्छ त?
के दिनु?
बिहानको 8 बजी औषधि खानुहोस् भन्दैछ अलार्मले। ल अघि खानु भएन 8 बजीको औषधि? अनि मलाई कुन दिनु हुने अरे?
तिमीहरूले दिने बेलामा दिन्छु, कुन न कुन नसक्दा बा बेचेर खान्छु, तिमीहरूले नहेर्दा के जान्नु।
अनि चिनो भन्नुहुन्छ नि।
हेर्दैन, हेरेको छैन हामीले,
बा हेर्दैन, के जान्नु छ, बा बेची खानुपर्छ।
विश्वास लाग्दैन, हाम्रो विश्वास लाग्दैन,
लाग्नु नि छोड्यो,
हेर्दैन जस्तो लाग्छ।
के हो के अनि जान्नु छैन।
विश्वास नै लाग्नु छोडेछ कोकुलाई। अनि अब के, अब त के हेर्नु अनि, ल ल गएर बेचेर खाइहाल्नु।
बेची खानुपर्छ। अनि खाउँ लाग्ने चिजहरू देऊ भने खानु परेन कि पैसा नहुँदा बेचेर।
अनि खाउँ लाग्ने चिजहरू दिएको छैन
अबको कुरा यतिन्जेल त दिन्छौ, अब के जान्नु,
अन्त, अनि दिँदैनौ जस्तो लाग्छ भन्नुहुन्छ त, विश्वास नै लाग्नु छोड्यो भन्नुहुँदै थियो अहिले भर्खरै। अब तपाईँ सुन सबै सुनहरू बेच्नु सबै सबै, अनि
भन्नु सकिँदैन। अनि ठुठा जस्तो पुरी पठाउनु,
त्यो त अनि तपाईँको उयो हो नि। अनि तपाईँले आफै भन्नुभएको होइन, त्यो सुनहरू सबै बेच्नु अनि त्यहाँबाट अनि खानु मन लाग्ने चिजहरू खानु, हामीले त दिँदैनौँ।
ठुठा जस्तो, अनि बा ठुठा जस्तो पुरी पठाउनु, बेची पठाएर खाइहालेर।
अनि आफै बेचेर खानु चाहिन्छ भन्नुहुन्छ।
अनि खाउँ लाग्ने देऊ नभने त खानु पर्यो नि।
खाउँ लाग्ने दिएन भने है टेरी। अनि माइलाको याद आउँदैछ कि छैन?
माइलाको याद किन आउँदैन? अनि नाति होइन त्यो पनि,
कान्छा
कान्छा पनि आउँछ, जेठानी आउँछ।
जेठाको खासै खासै आउँछ जस्तो लागेन। धरान बस्दा एक दिन फोन गर्नु भएन जेठा नाति घरमा के गर्दैछ भनेर।
त जान्छु नि नभनी जानेलाई किन गर्नु? अनि तेरै गल्ती।
कहाँ चाहिँ जान्छु नभनी गयो म,
अनि
कहाँ जान्छु नभनी गयो म,
धरान जाँदा
को जान्छु भनेन?
त
होइन हौ, हिजो अस्ति तपाईँ धरान जाँदाखेरि भनेको।
अस्पतालको अस्पताल बस्नेले गर्छ, तिमीहरूले त गरिस् गरिस् गर्छस्।
अनि मैले कति गरेँ, तपाईँले फोन कुनै दिन उठाउनु भयो? राति तलबाट आएर फोन गर्छु उठ्दैन, मम्मीले कोकुले कल गर अरे भन्नुभयो, अनि गर्छु उठ्दैन, 2-3 दिन गरेँ राति उठ्दैन, हिटलर दाइलाई गरेँ उठेन। कति न धरान गएपछि ठुलो बडा भएको होला नि।
सुखमा पुगेर ठुलो भएको।
न आफूलाई कल गर्नु, न आफूले गर्दा उठाउनु, होइन? यता हेर्नु त।
अब म दुख्नेले के भन्दै गर्नुको?
अनि दुख्नेले घरमा के छ कसो छ, दुख्नु त दुख्यो नि। अब नाति जेठाले के गर्दैछ कसो गर्दैछ, अब मैले गर्दा नउठाएपछि कति गरेको छु कल, ऊ त्यो मैले राम्रो फोन दिएको चाहिँ होइन अरे, ऊ त्यस्तो दल्ने फोन बोकेर अनि त्यहाँबाट चलाउन नजानेपछि हो त्यस्तो हुन्छ। देख्नुभयो, देख्नुभयो?
त्यो सानो फोन बसन्तेको बिग्रियो अरे हौ, एक दिन दुई दिन चलाउँछु भन्छ।
बसन्तले चलाउँदा चाहिँ चल्दैछ अरे नि,
को नि नै
अनि चल्दैन, बिग्रेको फोन ल्याइदिस् यस्तो त्यस्तो भन्यो होइन।
चल्दैन होइन, फोन लाग्दैन कि
झन् दुईवटा सिम पस्ने, दुईवटा सिम पस्ने, अनि बसन्तले बोक्दा चाहिँ लाग्दैछ
को नि नै।
दुईवटा सिम पस्ने, झन् फोन ल्याइदिएको।
आज उसको आमाको मागेर दिन्छु भन्थ्यो, सानो फोन उसको आमाको माग्छु भन्थ्यो।
पर्दैन माग्नु साग्नु। ल म गएँ, शुभयात्रा।
अब अघि अनिलसितै जानु, जुन घरको ढिलो जुन घरको छिटो जानु।
मलाई हात मिलाऊ, हात मिलाउन, हात चाहिँ मिलाउ छिटो चसान्ज्यौँ।
पर डेडीलाई भन्नै, डेडीलाई के भने के भने छिटो
के पो भन्नुभयो मैले थाहा नै पाइनँ, के भन्नु ड्याडीलाई?
के भन्नु? त्यहाँ फोनमा दुनियाँले सुन्नुहोस् यी के।
ए गुडिया यता यता आऊ यहाँ। के चाहियो अरे? बेलुन? बेलुन चाहियो? कतिवटा? दुईटा। अनि यता गुडियालाई एउटा। कसलाई गीत गाउन आउँछ? गीत गाउन आउँछ? यहाँ अगाडि, यहाँ यहाँ। ल गीत गाऊ ठुलो स्वरमा है, यहाँ मैले सुन्नु पर्यो नि।
कमरैमा पाटुकी कसेर बुसु बुसु हाँसेकी बसेर रुखमा डन्डा रुखमा डन्डा रुखमा।
अनि
अनि
ल एउटा पायो है बेलुन, अब अर्को पाउनुको लागि अर्को गीत गाउनु पर्यो।
कि कुन गीत
जुन आउँछ त्यही
मलाई एउटा दिनु।
एउटा मात्रै दिनु, उसलाई माग ल। ऊ त हिन्दी हो, हिन्दी भाषाबाट मात्रै बुझ्छ, हिन्दीबाट भन।
बैलून दे दे।
बैलून दे बे।
क्या बोलता है? बैलून की बोलता है?
हिन्दी भाषाबाट मात्रै बुझ्छ, अलिक बुझ्ने गरी भन्नु पर्यो।
बैलून दे।
वैसा बोलता है, वैसा बोलता है, बैलून दे भाई।
बैलून दे दे। अबे सालो भंगा चोर।
अरे और क्या बोलता है?
और तो हिंदी गुजराती नहीं आता।
अनि त्यसो भन्न दिन्छ त बेलुन? अनि
तुम तो सबको गाली देता है।
गुडिया यता
उधर जाओ, उधर जाओ।
के हो नाम?
रानी न्यौपाने।
मनिषा नेउपाने। अनि बेलुन ल्याउन आएको? अँ, कतिवटा लाने?
एउटा।
एउटा? के गर्ने, नाच्ने गीत गाउने? के गर्न आउँछ भन्नु त?
उता त के गर्न आउँछ? नाच्न।
नाच्नु आउँछ? लु तिमी गाइदेऊ, ऊ नाच्छ अनि त्यहाँबाट। ल रेडी, अलिक उता गएर लु रेडी, 1 2 3 गो।
हिन्दी भाषा नहीं आता मुझे।
जुनबाट हो भने गीत गाइदेऊ न ल।
ल।
ल छिटो,
कमरैमा पाटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमाइ टोटा।
बिस्तारी बिस्तारी गाउनु पऱ्यो नि त उसलाई नाच्नु कर पर्ने गरी। ल छिटो,
कमरैमा यस्तो कमरैमा त
अँ लु ल छिटो
कमरैमा पाटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमाइ टोटा रुकुमाइ टोटा।
भयो। यता यता लु, कङ्ग्रेचुलेसन, हात मिलाऊ, उपहार जितेर लग्यो। कसलाई कसलाई चाहियो बेलुन? इधर इधर आइए। कतिवटा चाहियो?
दुईटा।
दुईवटा होइन, एउटा मात्रै पाउँछ।
ल।
ल अलिकता भन। अनि त्यो बराबर मलाई के दिने?
के निकै
केही छैन। गीत गाइदेऊ एउटा। कि नाच्नु आउँछ?
नाइ नाइ।
नाच्नु आउँछ कि आउँदैन?
यसलाई कति राम्रो लाग्छ।
राम्रो नाच। लु नाच।
नाइ नाइ।
कुन लाने बेलुन?
पिङ्क पिङ्क।
हँ, कुन हो पिङ्क भनेको? यहाँ आएर हेर न।
यो।
त्यो हो? लु लैजाऊ। खै thank you भनेको।
Thank you.
ऊ यो अर्को खै? यी अँ thank you भन्नु पऱ्यो है।
Thank you.
ल।